पूर्व एमाले र पूर्व माओवादीबीच करिब 53-46% भागबण्डा मिल्ने गरी नेकपाले सातैवटा प्रदेश कमिटीहरूको टुङ्गो लगाएको छ। करिब 0.21% सदस्य अन्य दलबाट लिइएका छन्। मङ्सिर 12मा बनेको नेकपा सचिवालय बैठकले साबिक एमाले र माओवादी केन्द्रबीच भागबण्डा गरेर आइतबार अन्तिम नावाली सार्वजनिक गरेको थियो। सातवटा प्रदेशमा कुल 1390 जना नेताहरूले प्रदेश कमिटिको जिम्मेवारी पाएका छन्। यीमध्ये 739 जना पूर्व एमालेबाट परेका छन् भने 648 जना पूर्व माओवादीबाट प्रदेश कमिटिमा पर्न सफल भएका छन्। पार्टी एकता घोषणा भएको करिब 15 महिनापछि नेकपाले प्रदेश कमिटीहरूको टुङ्गो लगाएको हो। यसैबीचमा पूर्व माओवादीले 50-50% भागबण्डा हुनुपर्ने माग गर्दै आएको थियो भने पूर्व एमालेका नेताहरू 60-40को पक्षमा देखिएका थिए। अन्ततः प्रदेश कमिटीको टुङ्गो लगाउँदा साथै प्रदेशको कुल सङ्ख्यामध्ये पूर्व एमालेको भागमा करिब 53% परेको छ भने पूर्व माओवादीबाट 46% हाराहारीमा सदस्य छानिएका छन्। प्रदेश नम्बर 2 मा भने पूर्व एमाले र पूर्व माओवादीबाट 50-50% सदस्यहरूको भागबण्डा मिलेको छ। प्रदेश नम्बर 2 मा 3 जनालाई अन्य पार्टीबाट ल्याइएको छ। सप्तरीका मोहम्मद इस्लाम र भरत महतो प्रदेश नम्बर 2 मा सदस्य चयन भएका छन्। नेकपा प्रवेश गर्नुअघि इस्लाम देशभक्त पार्टी र महतो राष्ट्रिय जनता दल पिछडा वर्गका अध्यक्ष थिए। पूर्व माओवादीको बाहुल्य रहेको कर्णाली प्रदेशमा भने पूर्व एमाले भन्दा पूर्व माओवादीबाट एकजना बढी सदस्य प्रदेश कमिटीमा परेका छन्। यो प्रदेशबाट एमालेका 87 र माओवादीका 88 जना सदस्यहरू छनौट परेका छन्। नेतृत्वको हिसाबले हेर्दा पूर्व माओवादीबाट प्रदेश कमिटीमा पर्नेहरूमा बढीजसो पूर्व केन्द्रीय सदस्यहरू छन्। एमाले भने अञ्चल कमिटीमा रहेकाहरूलाई बढ्ता समेटेको छ। विभिन्न पार्टीबाट नेकपामा प्रवेश गरेका नेता कार्यकर्ताले पनि प्रदेश कमिटीमा अवसर पाएका छन्। 1390 सदस्य रहेको सातवटा प्रदेश कमिटीमा प्रतिष्ठित व्यक्तिहरूदेखि साना पार्टीका केन्द्रीय अध्यक्षहरू समेत अगट्न सफल बनेका छन्। नेकपा माले, नयाँ शक्ति पार्टी, फोरम लोकतान्त्रिक, राप्रपा, राजपा, सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्यहरू पनि नेकपा प्रदेश कमिटी सदस्य बनेका छन्। प्रदेश कमिटीहरूको एकीकरणका क्रममा कुनै पनि विवाद नआएको नेकपाका महासचिव विष्णु पौडेलले बताए। नेकपाभित्र मारामार छ भनेर बाहिर चर्चा थियो, तर विवाद केही पनि भएन, महासचिव पौडेलले भने। धेरै प्रदेशमा धेरै नेताहरूलाई समेट्नुपर्ने भएकाले समय मात्र लागेको हो। महासचिव पौडेलले अब जिल्लाका अध्यक्ष र सचिवहरूको टुङ्गो लगाउने बित्तिकै स्थानीय तहको एकता प्रक्रिया सम्पन्न हुने बताए। अधिकांश जिल्लाहरूले तलको एकता प्रक्रिया टुङ्गाइसकेको उनले बताए। गाउँ र नगर कमिटीहरूको एकता प्रक्रिया टुङ्गो लगाउन प्रदेश कमिटीका पदाधिकारीहरूलाई निर्देशन दिइसकेको उनले बताए। केन्द्रबाट जिल्लाका पदाधिकारीहरूको एकता टुङ्गाएपछि भौगोलिक कमिटीहरूको एकता पूर्ण हुने र त्यसपछि जनवर्गीय सङ्गठनहरू र केन्द्रीय विभागहरूको एकता टुङ्गाइने पौडेलले बताए। यसैबीच नेकपाको अर्को सचिवालय बैठकले केही दिनमै बस्ने तयारी भइरहेको अर्का एक नेताले बताए। सो बैठकमा विवादित एसिया प्यासिफिक सम्मेलनका विषयमा पनि कुरा उठ्ने उनी नेताले जानकारी दिएका छन्। क्रिस्चियन धर्म प्रचारकको सम्मेलनमा सरकारको सहभागितालाई लिएर नेकपाभित्र विवाद चर्किएको छ। सम्मेलनमा सरकारको संलग्नतालाई लिएर वरिष्ठ नेता झलनाथ खनाल, प्रवक्ता नारायणकाजी श्रेष्ठका साथै केन्द्रीय नेताहरू भीम रावल, घनश्याम भूषाल लगायतले आपत्ति जनाएका छन्। अध्यक्ष प्रचण्ड एसिया प्यासिफिक सम्मेलनबारे मझधारमा छन् भने प्रधानमन्त्री केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपाल सम्मेलनका पक्षधर मानिएका छन्।